मासु पाकेको कसरी थाहा हुन्छ, थाहा छ?
यस्तो गर्ने, कराईबाट टक्क एउटा निकाल्ने, मुखमा हाल्ने, सफाउने, अनि थाहा हुन्छ।
होइन क्या? भयो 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 भयो
भयो पखन। आइ तेरी किन आँट्या भने म छु त।
भयो क्या, भयो भयो। यस्तो मिठो रेसिपी र
उसँग खाँदा चाहिँ एकदम मिठो हुन्छ क्या।
के
यो चाहिँ अनि यो भाँडा चाहिँ हामीले यो छोप्ने भाँडा चाहिँ हामीले भित्रपट्टि मात्र माझे हुन्छ, किनकि हामी भित्रपट्टिबाट छोप्ने हो नि त, बाहिरपट्टिको अनि अनहेल्दी हुन्छ यताउता दिनका दिन खाने हो र अनहेल्दी हुन्छ, कहिले कहिले खाँदा केही हुँदैन।
होइन भयो अब।
हामीले केही पनि कुरा पकाउँदाखेरि चाहिँ पकाइसकेपछि खानेकुरा छुट्टै, पकाउनुभन्दा अगाडि खानु नहुने कुरा के थाहा छ? हार। हार खानु हुन्न। ल अब टेस्ट गर्दैछ।
टेस्ट गर्न ल, यो मिठो भएन चाहिँ भएन भने चाहिँ म खान्न है।
उसले चाहिँ 4 बज्न आँट्यो है।
4 बज्न लाग्यो, माम खान्न भनेहरू भने होइन, यो मिठो भएन भने खान्न। देख्दा कस्तो छ?
देख्दा त तिमी राम्री छौ नि। चम्चा चाहिँ नखाऊ है। कस्तो हो त?
मिठो छ,
अलि राम्रो छ भन नि त नि। मिठो भएन क्या यार।
मिठो छ। अबदेखि मासु तिमी पकाऊ है सधैँ।
ल ल
ल साँच्चीकै मिठो छ,
कस्तो मिठो?
मासु मिठो छ,
मुख नबिगार न।
पिरो छ, लास्ट पिरो छ नि।
पिरो धेरै धेरै पिरो हो,
मैले नहाल भने धेरै खुर्सानी अब कसरी खान्छ? मलाई त्यस्तो भएको छ।
त्यस्तो पिरो छ। पानी थपिदिउँ? यस्तो पिरो छ।
साँच्चीको पिरो छ। करेन्टको त हजुर बाउ
माम खाम, ए माम खाम अरे।
खानु
पानी थपिदिउँ? मिठो हुन्छ भने झोल हुन्छ, मिठो हुन्छ।
हुँदैन, हुँदैन।
हामीले ग्रेभी बनाउँदा थियो, अब झोल बनाउने भयो।
साँच्चीको पिरो छ।
नखाउँ त भए त्यसलाई मेन्टेन गरौँला क्या। गोलमेडा थपिदिउँ? गोलमेडा थपिदिउँ? पिरो काट्छ नि त।
तिमी खाएर
नखाऊ क्या।
तिमीले मलाई खाना भनेर पकाइदिएन, मलाई मामलाई खाना भनेर पकाइदिएन।
अनि के धेरै पिरो भयो नि त नि, पिरो भयो नि त धेरै।
त्यही नखाओस् भनेर धेरै पिरो हालेँ।
पानी हालिदिन्छु हुन्छ।
मिठो हुन्छ।
ल धेरै पिरो भएछ, टेन्सनै भयो नि।
खाएर टेस्ट हेर।
कि नपुग्यो नपुग्यो जस्तो भएछ है।
आइया बिचरा अनुहार हेरेर न केही पिरो छैन हौ, एकदम मिठो छ। जिस्केको मात्रै हो। पिरो लाग्यो?
पिरो छैन कि नपुग्यो नपुग्यो जस्तो भयो लागेन,
लाग्यो।
फेरि आफूले पकायो त्यही भएर त्यस्तो लाग्यो कि। साँच्ची मिठो मिठो छ?
साँच्चीकै मिठो छ यार, म ढाँट्छु त।
तिमीले एक्टिङ गरेर पिरो भयो भनेर कस्तो रियलिस्टिक एक्टिङ गरेर मैले थाहा पाइनँ।
खाना पनि दिक्क मारेर खाँदैछ अब। खानु पिरो छ त, मिठो छ, दामी दामी दामी।
मिठो, अघिको पिस चाहिँ नमिठो रहेछ, यो अर्को खाएको मिठो छ।
हेर त भनेपछि
यो भन्नुपर्छ। आहा कस्तो मिठो।
त्यहाँ त्यस्तो केही छैन है। ल खतरा मिठो छ। अबदेखि मासु तिमी पकाउँछौ, पिरो केही छैन, दामी बबाल छ। म यसरी खान्छु त, हड्डी खानु चाहिँ सिक्छु बरु। मिठो।
नुन कम भयो जस्तो लाग्यो क्या।
मलाई यतिकै खाना चाहिँ ठिक छ, मामसँग खाना चाहिँ अलिकति नुन कम हो, थपौँ हामीले, तर दामी भएको छ। तिमी डेली पकाउँछौ मासु?
मैले पकाएको अरू त खाएकै छैन तिमीले।
के रे?
अरू मैले के के पकाउँछु त्यो त खाएकै छैन तिमीले।
अबदेखि डेली तिमी नै पकाउनु। के के खान्छ सबै पकाएर खुवाउनु।
ल मैले पकाएको माम खान्छौ, यस्तो मिठो हुन्छ।
मैले पकाएको माम खान्छौ कस्तो हुन्छ?
मिठो हुन्छ।
साह्रो हुन्छ भन न। मामला हो कस्तो लाग्छ मामसो? मलाई चाहिँ एकदम मिठो भयो। अबदेखि किचन डिपार्टमेन्ट तिम्रो सधैँ यहाँ मात्रै होस् होइन, म त फेरि भिडियो बनाएर हालिदिन्छु।
ल ल ओके
ल त हामी माम खाऊँ, भोक लाग्यो।
ल राखिदिउँ। नेट पनि थिएन, त्यो पछि सुतिर अलिक डिस्टर्ब गर्दिनँ भनेर 9 बजीतिर फेरि सुतेको। कटिङ स्किल्स चाहिँ राम्रो छैन मेरो होइन, तर पकाउन त फेरि यसलाई चाहिँ हामीले डाइस गर्छौँ होइन, किन थाहा छ? डाइस गरेपछि पाक्नु पनि सजिलो हुन्छ, तर एक्चुअल डाइस गर्दैन यसलाई बन्न चाहिँ। चिकन जति छ त्यति नै हामीले पनि गर्छौँ। यसरी त हुन्न कि हुन्छ हुन्छ। हामीले केही पनि कुरा पकाउँदाखेरि चाहिँ पकाइसकेपछि खानेकुरा छुट्टै, पकाउनुभन्दा अगाडि खानु नहुने कुरा के थाहा छ? हार। हामीले हार खानु हुन्न, पकाउँछु नै भनेर गर्नुपर्छ। हो किमामा हाल्ने जस्तो भयो, तर ठिक छ, यस्तै नै हो। तिमीले कसरी प्याज काट्थ्यौ अरे? यस्तो उवाला क्या, चक्कु चाहिँ लाग्ने लिनुपर्छ होइन भने हात काट्ने डर हुन्छ भन्थ्यो। ल लास्टै पकाउन ओर्नुमा चाहिँ मलाई लास्टै जाँगर लाग्छ होइन, तर म पकाउँदिनँ किन भन न, काट्न लास्ट झ्याउ लाग्छ मलाई। ए यस्तो मिठो बनाएर खुवाउँछु नि, तिमी किन नबोलेर? किन नबोले भन्छ?
डिस्टर्ब होला भनेर।
घरमा आयो नि फेरि।
पुग्छ कि हो यति प्याज भयो त?
हेरिरहेको छु कि कसरी पकाउने भनेर।
यति प्याज भए पुग्छ क्या?
पुग्दैन। अब त दुईवटा लेयर छ। वाउ, पुग्छ होला हौ यति भए।
के भने त नि? पुग्छ पुग्दैन?
के थाहा, तिमीले बनाउनु ला पुग्छ पुग्दैन।
म लास्ट टाइम मिठो पकाउँछु तर मलाई अड्कल्न आउँदैन क्या।
हाम्रो ग्रेभी मात्रै बनाउने है, हाफ कार्टन। पकाउन लाउनुहुन्छ भने पनि भिडियो हेर्दा हुन्छ है। कहिले बनाएको थियौ तिमीले? कहिले बनाएको थियौ तिमीले?
तिमीलाई थाहा छ त मेरो, मैले किन पकाउनु छोडेँ भन्ने कुरा तिमीलाई मैले हिजो भने होइन।
फेरि भन न।
के?
किन?
मेरो आफन्तको एउटाको औँलै छैन भने मैले।
किन त नि?
यस्तो मिठो पकाएँ, यस्तो मिठो पकाएँ, खाँदा खाँदा मासु सकियो क्या। औँला चाट्दा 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 म अर्को पकाइदिन्छु भने होइन, यसको टेस्ट त म कुनै छोड्नै सक्दिनँ। हुन्छ, एउटा मात्रै छैन यस्तो छ।
तिम्रै हातले खान्छु है म।
किन? तिमीलाई डर लाग्यो?
मेरो औँला नि गयो भने के गर्नु भने?
होइन, त्यस्तो हुँदैन। आज म त्यस्तो खासै त्यस्तो धेरै मिठो बनाउँदिनँ। मलाई डर लागेको छ क्या त्यो दिनदेखि। उ गर्दा चाहिँ त्यही भएर।
भयो।
रेसिपी बिर्सिनु लागेछ कि? रेसिपी बिर्सिनु लागेछ कि? मतलब त्यस्तो धेरै भयो नि त नपकाएको।
कति हो धेरै भने?
धेरै नै भइसक्यो। कहाँ भने त्यो पछाडि त अनि मलाई झन्डै केस सेस लागेर कस्तो गाह्रो भयो।
आइया, यो काट्न नै लगभग 7 to 8 minutes लाग्यो होइन। सो let's see कस्तो हुन्छ। के लिएर आएको? यता हेर न,
हाम्रो त्यस्तो फेरि त्यो हुन्छ नि सिक्रेट इन्ग्रिडियन्ट्सहरू यताउता हालेर मिठो बनाउनै पर्दैन क्या। मासु भनेको अलरेडी मिठै चिज हो नि त, त्यसलाई त्यस्तो धेरै मिहिनेतहरू केही गराउनु पर्दैन। मान्छेहरू चाहिँ यो हालेर त्यो हालेर मासुमा दही हाल्यो भने मिठो हुन्छ भने दही नै नमिठो पऱ्यो भने के हाल्न त हामी के के सक्छौँ, सोया सस हाल्न सक्छौँ, बिना कुनै मेहनत पनि मासु मिठो पाक्न सक्छ भन्ने चाहिँ।
सिजर पनि चाहिँदैन है यो काट्न, मुखले नै यसरी गर्नु।
पहिला मान्छे पहिला जन्मेको कि सिजर आउनुभन्दा अगाडि मान्छेले कसरी गर्थ्यो, खोल्थ्यो ओर्थ्यो। दालचिनी।
सफा पनि यस्तै गर्नु, सफा पनि यस्तै गर्नु भनेको।
यस्तै गर्ने हो। कस्तो यो त पोलियो भएको लङ हेरेर।
Oh my God. मलाई हायर गर, स्यालेरी दिएर।
किन? किन?
म तिम्रो भिडियो खिचिदिन्छु।
कुकिङ?
यस्तो दामी भिडियो खिचिदिन्छु।
कुकिङ? पहिला पहिला चाहिँ म साह्रै नमिठो बनाउँथेँ होइन। पहिला त एकचोटि क्या भर्खर भर्खर पकाउने बेलामा,
के छानेको तिमीले यस्तो साह्रो?
भर्खर भर्खर पकाउने बेलामा क्या खासै मिठो पकाउँथिनँ होइन। अनि के के भयो भने एकचोटि पकाएर खुवाएको है, टी सर्ट उल्टो छ क्या।
नाङ्गै छ नदेखाउँ है।
अनि भर्खर भर्खर पकाउने बेलामा चाहिँ पकाएको खुवाएको क्या मैले पकाएर। एकजना आफन्त कोमामा छन्, अन्तिम शब्द के बोल्यो भने ठक्क कस्तो ठक्क मुख यस्तो, ए मैले के खाएँ भने त्यति अन्तिम शब्द कोमामा छ उठेको छ होइन। अन्तिम दिन हो उसको त्यो। त्यो पछिको त औँला छैन कसैको होइन। कसैको त मासु घरमा मासु खान छोडिदियो, मैले पकाएको खाने रे खाने नत्र नखाने रे। अनि आफन्तहरूले बोलाउँथ्यो घरमा दसैँमा यस्तो प्रोग्रामहरू, म खुसी भएर जान्थेँ क्या। ओह मलाई प्रोग्राममा सम्झ्यो भनेर लास्टमा त मासु पकाउनु बोलाउनु रहेछ, जानै छोडिदिएँ। अब कराई तर्काउँछु। यहाँ फोहोर छ यार,
ग्यास बल्यो कि बलेन भनेर हेरे हो।
नुहाउन पाएको छैन, कपाल आउनु हुन्छ। ओइ
यता हेर।
यो ऊ हो, सिक्रेट इन्ग्रिडियन्ट्स यही हो हाम्रो। यस्तो हुन्छ। अब यसमा चाहिँ तेल अलिक धेरै नै हुन्छ होइन, अनि अनहेल्दी हुन्छ यताउता दिनका दिन खाने हो र अनहेल्दी हुन्छ, कहिले काहीँ खाँदा केही हुँदैन।
भयो कति धेरै भयो भयो अब। लास्ट यार जाने अहिले ल पानी थियो त्यहाँ ल्याएर उठेँ, त्यत्तिकै हालिदियो।
केही हुन्न क्या भैया त्यो। पख एकछिन पख, हुन्न अहिले एकछिन पख न।
किन
भन्दाखेरि हाम्रो मजाले फ्राइड हुनुपर्छ प्याज। त्यसपछि मसलाहरू यहाँ मेरो हातमा देख्न सक्नुहुन्छ।
एकछिन खाऊ न
खाऊ, फुर्सद छैन कि मलाई काम गरेर पनि यस्तो मलाई डिस्टर्बेन्स मनै पर्दैन खासमा।
छिटो छिटो।
हुन्न हुन्न, म एकदम बिजी छु, तेल तात्नु लागिसक्यो।
कहिले खुर्सानी हाल्ने? मसला पकाउँदाखेरि चाहिँ लो फ्लेम बनाउने कि हाई फ्लेम बनाउने?
हजुर
मसला बनाउँदा चाहिँ लो फ्लेम कि हाई फ्लेम? यसले कतिवटा खुर्सानी हाल्न लाग्यो।
यसले रे
फेरि एकचोटि त्यो स्टाइल हेरौँ न कसरी हालेको।
यसरी पकाउनु, सेफ्टी कम्स फर्स्ट। हात सात पोल्यो यताउता भयो भने अर्कोचोटिदेखि मासु पकाउनु गाह्रो हुन्छ। तिमीलाई नि पोल्न सक्छ तिमी पछि गएर।
खार लाग्छ प्याज हालिहाल्नु। मेरो डिस्टेन्स।
अब प्याज हाल्ने बेलामा चाहिँ
अय्यो, oh my God.
अब के हुन्छ, प्याज हाल्ने बेलामा चाहिँ फ्लेम सानो बनाउनुपर्छ। ओ सिट, हामीले तेजपत्ता एकछिनमा हाल्दा नि हुन्छ।
होइन तेजपत्ता हाल्ने अब, त्यो सबै हाल्नु पर्दैन है।
मैले तिमीले भनेको तरिकाले पकाइरहेको पकाएँ, अब एउटा चाहिँ तिमीले भनेको तरिकाले गरेँ, मिठो भएन भने मलाई भन्नु पाइँदैन नि।
हेर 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 पाक्न रेडी छ। डिस्टेन्स हेर्नु
सेफ्टी कम्स फर्स्ट। ओहो, यो त मासु नै नहाल्दा खाउँ खाउँ लाग्यो, लागेन? इमेजिन गरेर त यसमा मासु भयो भने पाकिसकेपछिको इमेजिन। ओहो आथा बिस्तारै पोल्यो। अब यो पाक्यो,
हो। ल
तिमीले सिकाएको जस्तो नगर न मलाई।
ल ल, म सिकाउँदिनँ। ल,
प्याज कम भयो क्या हो? तर खै म त फेरि कमै हाल्दै नि मिठो बनाइदिन्छु भने। देखिन कस्तो देखाएको छ मलाई? झुत्रे झाम्रे देखाएको छैन नि त्यो।
तिमी जस्तो छौ एक्ज्याक्टली त्यस्तै देखाएको छौ।
हावा कुरा नगर, ननुहाएको कति दिन भइसक्यो अनि कस्तो देख्यो होला। यसमा चाहिँ हामीले अब एकैछिन यसलाई पकाएर थोरै नुन पनि हालिदिन सक्छौँ होइन।
ढुटुक्क थुप्निँदै क्या आफै।
भने यहाँ हेर न, अब यसमा मासु भयो हालेपछि कस्तो हुन्छ होला क्या। ओ हो हो हो, हेर्दै मिठो छ नि त। इनबर्न ट्यालेन्ट क्या, कसैले सिकाएको होइन फेरि। मैले पकाएको देखिदेखि यहाँ मेरो कुरा सुन न, मैले पकाएको देखिदेखि होइन कतिजनाले युट्युब च्यानल खोलेर रेसिपी दिएर हिट भइरहेछन्। म तर घमण्ड छैन है, घमण्ड कहिले गरिनँ।
So this is how it cooks, होइन? इधर देखो, इधर।
ध्यान भटक्न हुँदैन, प्याज डढ्छ।
ए ल ल, ओके
ल अब चिकन हालिदिने।
भयो।
किन गोल्डन ब्राउन बनाएर अहिले एकछिनपछि हामी गोलमेडा नै हाल्छौँ नि त। अनि प्याजको गुलियो र गोलमेडाको अमिलो चाहिँ ब्यालेन्स हुन्छ क्या, त्यस्तो गऱ्यो भने चाहिँ।
वाउ,
मासु खोइ,
हेर कति सफा।
मासु खोइ नदेखाउ न त्यो, नदेखाउ त।
What's this? So clean.
प्याज साँच्चीकै कम भयो,
मेरो डर
डढ्छ।
डर।
ओ सिट, यो तिम्रो रेसिपीको लागि छुट्टै छ है यहाँ। तिमीले के गर्ने हो? बिचरा मासु काट्नै नआउने मान्छेले काटिदिनु भयो। एकजना केटी मान्छे हुनुहुन्थ्यो, यसलाई टाँस्यो। फेरि ल अनि कुखुराको मासु चाहिँ छोपेर पकाउनुपर्छ यताउता भन्ने कुरा चाहिँ मिथ हो त्यो, होइन? त्यहाँ जे जे भनेर त सब भनिदिएको छु मैले।
मलाई क्या सक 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 लागिसक्यो थाहा छ, यो चलाएको नमिलेको देख्दा।
किन मिला छैन? मेरो यो स्टाइल हो, यो मैले सिक्न कति टाइम लाग्यो थाहा छ? मैले भने नपत्याएकै हो क्या तिमीले यार। ल यसलाई एकछिन यतिकै छोडिदिने हामीले।
यता पनि हिँड्नु पऱ्यो क्या कहिले काहीँ।
फेरि एकचोटि घुटुक्क थुक्नु न। आफै थुक्नु पकाउँदै गरेर।
मामु सरप्राइज हुनेवाला छ, मामु सरप्राइज हुनेवाला भइसकिन्छ। मामु बेहोस भइदिरहेको छ, मेरो छोराले काम गर्यो, मेरो छोराले पकायो भनेर खुसी भएर। ल अब यसलाई यत्तिकै छोडिदिउँ एकछिन होइन।
कराई सिधा बनाऊ।
यो बाङ्गो बनाएर पकाउँदा कति मिठो हुन्छ, तिमीले कहिले खाछौ? बाङ्गो कराईमा पाकेको मासु कहिले खाछौ तिमीले? ठिक छ, तर म सिधा बनाइदिन्छु होइन।
Now
अब बत्ती गरौँ।
एक्सट्रिम खाँदै मासु पकाउँदै आनन्द छ जिन्दगी।
स्क्यालियन्स भन्छ यसलाई चाहिँ होइन। अनि यो स्क्यालियन्स पनि पाउनु भयो भने पाउनुभयो, कसैले पाउनु भएन भने चाहिँ हरियो प्याज हाल्दै नि हुन्छ।
So clean, so neat,
जे पाए त्यही नखिच नि तिमी यार, यस्तो फोहोर सोहोर त नखिच नि यार।
so clean, so neat.
काट्नै बिर्सेँ क्या हो, धेरै भइदियो त।
कस्तो जुम जस्तो क्या। ल चाहिँ पुरै काटेपछि देखाउँछु ल। ल होइन, रमाइलो लागिरहेछ।
जे गरे पनि रमाइलो हुन्छ, जे गरे रमाइलो, जे गरे त्यही रमाइलो। ओ कोरिएन्डर छैन है हामीसँग,
Because I don't like.
सिलान्ट्रो भन्छ। अब सिलान्ट्रो पायो भने राम्रो, पाएन भने चाहिँ कोरिएन्डरै हाल्दा नि हुन्छ। त्यो पनि
Coriander नि पाएन भने धनियाँ हाल्दा हुन्छ।
छैन भने चाहिँ धनियाँ हाल्दा नि हुन्छ, तर टेस्ट आउँछ। हामीले आज हालेनौँ किनकि उसलाई मन पर्दैन धनियाँ।
प्याज किन त्यति भए पुग्छ भने थाहा छ? यो र त्यो सेम हो, टेस्ट आउने उयो हो नि त।
के टेस्ट कहाँ एउटै हुन्छ भने
होइन होइन, पातको फरक हो।
टेक्स्चरमा पनि ध्यान दिनु पऱ्यो नि त हामीले। हेर्दै खाउँ खाउँ लागोस् क्या, खाँदाखेरि नमिठो होस् छुट्टै कुरा होइन, हेर्दै खाउँ खाउँ चाहिँ हुनु पऱ्यो नि त।
ग्रेट। कतिवटा हाल्ने यो?
यो पछि एउटा हालौँ हालौँ जस्तो लाग्छ, तर नहाल्नु नै सक्छौँ हामी। यति पुग्छ
नुनले हो गलाउने होइन, गोलभेडा चाहिँ सानसानो बनायो भने पाक्दैन क्या, अलिक टाइम लाग्छ।
यत्रो। अनि यत्रो
त्यो हिटले पनि पाक्छ क्या।
ला ला बिग्रे क्या एकैछिन है, मासु पाक्यो जस्तो लाग्छ।
ऊ पड्क्यो भन। देख्यो भुटेको
यस,
मासु पाकेको कसरी थाहा हुन्छ थाहा छ?
यस्तो गर्ने, कराईबाट टक्क एउटा निकाल्ने, मुखमा हाल्ने, चपाउने, अनि थाहा हुन्छ।
होइन क्या, नर्मल्ली
नर्मली हामी त त्यस्तै गर्छौँ।
होइन, मामुहरूले पकाइसिन्छ नि पहिला पहिला, अहिले पनि पकाइसिन्छ नि। मासु चाहिँ त्यसमा भएको तेल सकेपछि पड्किन्छ क्या, पानी सकेपछि
हो, त्यो पानी चेक गर्नुपर्ने छ।
पड्किन्छ क्या मासु भुटिन थालेपछि। आइडिया छैन भने चाहिँ बुझ्यौ,
यो पानी सुकेपछि लगभग मासु पाक्यो भन्दा नि हुन्छ होइन। त्यो पछि हामीले
भुटिन्छ मासु मजाले भुटिन्छ क्या।
पाक्यो नै भन्दा नि हुन्छ क्या।
बेसार हाल्यो,
बेसार चाहिँ हामीले कलरको लागि मात्रै हो होइन।
अब नुन
नुन हाल्छु मैले।
कति हाल्यो, पुग्ने हाल्यो। अब के
अब एकछिन यसलाई चलाउँ, त्यसपछि हामीले अघि नै काटेर राखेको गोलमेडा हाल्छौँ।
अनि प्योर नेपाली स्टाइल है। अब कुनामा ल्याइदियो त्यो सबै,
यता कुनामा ल्याएको क्या।
ल कुनामा ल्याएर गोलभेडा ल्याएर। आहा, स्मेल मिठो आयो,
के अरे
स्मेल त मिठो आयो।
तिमीलाई थाहै, मैले अघि सबै भने ब्लफ जस्तो लाग्यो होइन।
अब मासुले छोप्दियो,
हेर्न उसले क्रेडिट लिनु होला, मैले सिकाएर पकाएको भनेर।
लिँदिनँ क्या, होइन होइन, ल जे जे गर्नु छ गर।
यो चाहिँ हामीले यस्तो गर्छौँ होइन।
अनि कति मिनट जति छोडिदिन्छ?
अब यसलाई एकैछिन यसो राखौँ, अनि एकछिन पज गरेर अब यो माथिबाट हालिदिन्छौँ यो होइन। हामीले अघि नै काटेर राखेको नि त हामीले, रेडिमेड होइन, सबै हामीले घरमै गरे यो चिजहरू होइन। मसला गोटा यसबाट चाहिँ हामीले जिरा धनियाँको धुलो हाल्छौँ माथिबाट।
भयो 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 भयो। उता अर्को मिट मसला छ के, भयो।
मिट मसला एकछिनमा हो क्या यो।
आमा यति धेरै हालेछौ।
ल अहिले मिठो भएन भने भन न मलाई।
ल ल ल नचलाऊ, छोप्नु अघि भर्खर छोप्नु पर्दैन भने होइन।
अहिले एकछिनमा, अब एकछिन छोपिदिउँ यसलाई। खै त्यो स्टेजमा चाहिँ छोप्नु पर्दैन, त्यो स्टेजमा चाहिँ त्यो छोपेर ओरेर पकायो, लो फ्लेममा पकाउनुपर्छ मासु भनेको भन्ने कुरा that is myth. यो स्टेजमा छोप्नै पर्छ, गर्नुपर्ने कुरा त गर्नै पर्छ। ओहो मासु पनि रहेछ, मै मासु। अनि यो भाँडा चाहिँ हामीले यो छोप्ने भाँडा चाहिँ हामीले भित्रपट्टि मात्रै माझे हुन्छ, किनकि हामी भित्रपट्टिबाट छोप्ने हो नि त, बाहिरपट्टिको काम छैन।
होइन फोरी।
जस्तै थालहरू हामीले उ गर्ने बेलामा चाहिँ माथि मात्रै माझे हुन्छ, तल माझ्नु पर्दैन। मान्छेहरू यस्तो उ गरेर मेहनत क्या चाहिने एनर्जी चाहिँ वेस्ट गर्नु भइरहेछ, त्यो गर्नु होला। कुन बेला पानी सकिन्छ थाहा छैन। ल अब 5 मिनट जतिलाई रेस्ट। त्यो चलाउने बेला भइसक्यो होइन। गोलमेडा is almost ready. मजाले चलाउने, चलाउनमा चाहिँ यस्तो हुन्छ। अब यो चलाउँदाखेरि चाहिँ मासु सासु टुक्री ओऱ्यो भने चाहिँ होइन राम्रो हुँदैन, त्यही भएर मासु नटुक्रिने तरिकाले कहाँ थिच्या मासु नटुक्रिने तरिकाले फ्लो नै बिगारिदियो। मासु नटुक्रिने तरिकाले टक्क चलाउने।
अब
अब एकछिन चलाउने
अनि
यो
थोरै मिट मसला अनि अदुवा धनियाँ
अहिले क्या तिमी
म यहाँ राख्दिनँ है ल।
कति बेला राख्ने मलाई थाहा छ नि राम्रोसँग।
ल कति बेला राख्ने?
बाघले शिकार नगर्दैमा शिकार गर्नु त बिर्सिँदैन नि त नि।
अब त राखिदिन्छु यो। Smells good.
अझै बाँकी छ भने यो त केही होइन क्या, यो केही होइन भने अझै बाँकी छ यहाँ। अब यति नै भइसकेपछि होइन हामीले चाहिँ यसमा चाहिँ यो जिन्जर गार्लिक पेस्ट यो घरमै बनाउँदा त एकदम राम्रो हुन्छ, तर हामीले चाहिँ किनेर लिएर आयौँ फ्यामिली, किनकि यसको नामै फ्यामिली अरे नि त, एकदम फ्यामिली छ जस्तो लाग्यो। ओहो कस्तो नराम्रो देख्यो। पुगेन पुगेन है,
हाल्नै नआउने मान्छेले हालेछ कसरी? You need that much effort क्या।
पुग्यो होला हो। के हो
बाघले शिकार गर्दैन भन्दैमा बिर्सी आउँदैन, त्यही भएर आफै गर्यो।
आएन क्या यो। यो फ्यामिलियर भने रहन्छ फ्यामिलियर, आउँदैन। पुग्यो होला, सकिसक्यो, पुगेन।
पुगेन भने नि अरू पिसेर हाल्छौ।
ल यो छ होइन, यसलाई चाहिँ हामी टक्क फेरि चलाउनमा चाहिँ कम्प्लिट मासु पाकी नै सक्यो भन्दा नि हुन्छ क्या। अब चाहिँ हामीले यसमा चिकन मसलाहरू पनि नहाल्दा नि हुन्छ चाहिँ होइन। अहिले हामी के पकाउने हो, अदुवा पाक्नु परेन, अदुवा लसुन पाक्नु परेन,
सँगसँगै पाकोस् न, धेरै गर्यो तिमीले, बेबी हाल न।
होइन होइन अँ
मसला गनाउँछ फेरि, मसला।
के बनाउँछ बाङ्गो कराईमा पाकेको मासु नि खाएको छैन भने तिमीले। ल यो अझै बाँकी छ क्या, दुई तिनवटा प्रोसेस अझै बाँकी छ। अनि कहाँ मसला बनाउँछ म तिमीलाई त्यस्तो मसला गनाउने पनि खुवाउँछु होला र भने, बरु म एक्लै खान्छु नि।
मासु सेयर गर्नुपर्छ भनेको त
अब यत्तिकै चाहिँ हामीले होइन, अब यो पाकी नै सक्यो भने नि हुन्छ होइन, यत्तिकै चाहिँ हामीले उसँग खाँदा चाहिँ एकदम मिठो हुन्छ क्या,
के
यो चाहिँ मिठो हुन्छ। कोही त्यस्तो हुनुहुन्छ रक्सी इन्थुजियास्टहरू, उहाँहरूको लागि चाहिँ यतिमै निकाल्दा नि हुन्छ है। तर हामी पऱ्यौँ फ्यामिली म्यान, हामीलाई त यसमा ग्रेभी स्रेभी नै हाल्नु पर्ने छ।
अनुहार हेरौँ अब।
अब एकचोटि सुँग्नुपर्छ। अलिअलि अदुवा अझै बास्ना आइरहेछ। अब यसमा हामीले चिकन मसला यो स्वादको लागि मात्रै हो होइन, अलिक सानो स्वरले भनौँ न सुनिन्छ यो होइन। यसमा यो ठुलो खोर्सानी, यो हुन्न क्या, पिरो हुन्न मान न,
कति हुन्छ पिरो थाहा भयो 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 भयो। म त खान्छु, तिमीलाई नि होला र।
मलाई के भएको छ र,
पिरो धेरै भयो भने
के हुन्छ मलाई त्यस्तो केही रोग सोग केही छैन, म जति नै पिरो खान्छु।
पिरो हुन्छ भन्न खोजेँ।
ए ल ओहो हेर्दै खाउँ खाउँ भयो नि त, खै त्यहाँ चाहिँ कस्तो देखाएको छ, यहाँ खासै नराम्रो देख्यो भने खाउँ खाउँ चाहिँ भएको छ, लास्ट खाउँ खाउँ भएको छ।
खाइदिउँ क्या हो। अब यसलाई यति गरी राखिदिउँ एकैछिन। त्यो पछाडि हामी यसमा ग्रेभीको लागि थोरै पानी हाल्छौँ। अनि मासु is done, it's done already. अब because we are a family man, we need some gravies to eat with bhat. We don't drink, we drink water only. पत्ती हेरिरहेको क्या। ओह, मासु यस्तो बन्यो भने मौसमले च्यालेन्ज गर्यो यार, बाहिर हेर न। अब हामी यसमा पानी हाल्दैछौँ होइन।
भयो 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 भयो
भयो पखन आइ तेरी किन आत्या भने मासु त
भयो के भयो भयो नगर। यस्तो मिठो रेसिपी र रेस्ट भयो पुग्यो।
ल छोडा तेरी,
टर्लङ्गै पानी हालिदिइरहने लास्टमा त।
यो सुक्ने हो क्या, यसले गर्दा सब पाक्नु परेन मासु उहरू।
हेर त
अब चाहिँ आगो ठुलो बनाइदिँदा नि हुन्छ। बल्यो नि च्याक्क। अब यो अलिकति सुकेपछि त के हुन्छ होला यार। म त फेरि आफ्नै औँला दुई तिनचोटि जाँदै जाँदै जोगिसक्यो, खाइदिउँ खाइदिउँ लाग्ने क्या मासु छ जस्तो।
सक्छु के चलाए थोरै मेरो हातमा हालिदिनु सक्छौ?
पोल्छ नि त।
म आफै हाल्छु ल ल्याऊ। ल यो खिच। बल्ल हात लगाएँ मैले। मिठो
मिठो भएछ कि भन्दै मात्रै?
कहाँ भनिदिएको मात्रै दामी। ल
भने होइन त मैले।
अरू के गर्नुपर्छ?
हजुर, अब यसलाई लास्ट एउटा काम गर्नुपर्छ,
पुग्यो के?
खानुपर्छ। फाइनली मेरो जिन्दगीमा ठुलो ठोकर थियो नि मासु पकाएर तिमीलाई खुवाउने, त्यो पनि आज पुरा भयो।
पाक्यो है, खाएछौ?
नै
नाइ तिमीलाई खाने
अहिले
के भयो?
ल उयोलाई चाहिँ उयसमा पकाउनु क्या भाइ,
के यसलाई
त्यो तिमीले उयो क्या त्यो पन्थेटालाई
कति मिनट पकाउनुपर्छ?
त्यो निकाल्दै खाँदै टेस्ट गर्दै हाल्नु न, अनि भएन 5 मिनट थपौँला, फेरि भएन 5 मिनट थपौँला, के गर्छ र।
टेस्ट गर्दा गर्दै सकिन्छ। ल we are done. यहाँ छ बाँकी, यसलाई चाहिँ हामी यहाँ पकाउँछौँ।
1-2 चम्चा बराबर गइदिएको छ अदुवा र लसुन ठाउँ ठाउँमा थोरै प्रेसर राख्दाखेरि पछि यसको कम्प्लिकेसन पनि राखेको हुन्छ। तर यहाँले यति बेला लगभग 4 मिनटको लागि लगभग 4-5 मिनटपछि यसलाई हामीले खोलेर मजाले चलाउँछौँ। यो स्टेजमा हाम्रो चिकन अलमोस्ट रेडी भइसक्यो। ठ्याक्क छैन, प्रेसर पनि राखेको छैन, तर कलर कति राम्रो देखाएको छ त्यो आइडिया हुन्छ। जेनरली हामीले घरमा पकाउँदा यस्तो गरेर राख्नु पर्दैन। अब हामीले चाहिँ भिडियोमा देखाउनु पर्दाखेरि भिडियोमा एटलिस्ट हेर्दाखेरि खाउँ खाउँ लाग्यो, वाउ त हुन पऱ्यो।
लास्ट फोर भयो क्या किचन चाहिँ।
ल now
Now it's done, ready to serve. Thank you.
पाक्यो।
ओह, अनि हामीले बिर्सिनै नहुने कुरा भनेको चाहिँ यसरी काम गरिसकेपछि चाहिँ सधैँ सफा गर्नुपर्छ। धेरै टाइम पनि लाग्दैन फेरि हो होइन, अल्छी चाहिँ हुनु भएन हामी। यो डन। यो बढी भएको प्याजलाई हामीले यहाँ राख्छौँ,
हामीलाई थाहा छैन, हामी यहाँ डराइरहेको छौँ यो पकाउन। ल ऊ त्यो कहाँ राख्ने? त्यसको ठाउँमा ल राख।
यो फ्रिजमा राख्छौँ हामी।
उयो पनि उ त्यो
के को पत्ताहरू
त्यहाँ हाल नि थाहा। यो पनि हामीले यहाँ बवाल गऱ्यौँ।
नगर, यो राख्नुहुन्न त्यसै।
किन? ल ल अहिले हामी पकाउँला, छोड। यो राख्नुहुन्न है गाइस, पुछ त्यो।
सकिसक्यो त नि अब के गर्ने र? Done, clean and clear होइन।
सो यतिको क्लिन चाहिँ बनाउनुपर्छ। कस्तो लाग्यो काम गर्दा?
मलाई काम गर्न सधैँ मन लाग्ने हो क्या, के सधैँ काम गर्न मन लाग्ने हो भनेर कहिलेकाहीँ यस्तो जाँगर लाग्छ
ल अबदेखि तिम्रो काम है यो सब। ल very good, we are done.
सधैँ होइन।
यहाँ यो पाक्दैछ, यो भयो। यहाँ चाहिँ सबै फोहोर छ तर
नदेखाउँ त नि,
देखाउँछु अहिले। यता हेर, तिमीले सफा गर्छौ है,
म गर्छु तर गरिसकेपछि देखाउ न।
अनि देखाउँछु पनि। ल सफा पनि देखाउँछु। पुछेर त्यो त्यहाँ राख्ने होइन। ए ला सरी, पुछेर त्यो त्यहाँ राख्ने होइन। कहाँ कहाँ?
कहाँ थियो झ्यालमा?
ऊ त्यहाँ। अँ भेरी गुड। ल we are done with this, done with this and this is all. ल यो चेरीलाई प्याज चाहिँ होइन है, मासु चाहिँ खाइसकेँ। यो चाहिँ आमलाई छ्या कस्तो नराम्रो देख्यो। होइन होइन, यो चाहिँ हामी यति धेरै माम खाँदैछौँ। चेरे फोकसै लिँदैन भने यार बेबी मोबाइलले। लियो लियो।